नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेसको बजेट खर्च 21.24% मात्र। मधेस प्रदेश सरकारको बजेट कार्यान्वयन गति चालु आर्थिक वर्ष निकै सुस्त देखिएको छ। आर्थिक वर्ष 2082-83 को 11 महिना बितिसक्दा पनि प्रदेश सरकारले कुल विनियोजित बजेटको केवल 21.24% मात्र खर्च गर्न सकेको छ। चालु खर्चतर्फ केही प्रगति देखिएन। चालु खर्चतर्फ केही प्रगति देखिए पनि विकास निर्माणसँग प्रत्यक्ष जोडिएको पुँजीगत खर्च भने अपेक्षा भन्दा निकै कम रहेकाले आलोचना बढ्न थालेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। यसमध्ये 31 अर्ब 33 करोड 96 लाख 21 हजार 180 रुपैयाँ पुँजीगत बजेट रहेकोमा जेठ मसान्तसम्म 4 अर्ब 31 करोड 34 लाख 772 रुपैयाँ मात्रै खर्च भएको छ। प्रतिशतका आधारमा हेर्दा पुँजीगत खर्च 13.76% मात्र पुगेको छ। त्यस्तै 15 अर्ब 64 करोड 37 लाख 21 हजार 820 रुपैयाँ चालु बजेट मध्य प्रदेश सरकारले 5 अर्ब 66 करोड 66 लाख 53 हजार 352 रुपैयाँ खर्च गरेको छ, जुन कुल चालु बजेटको 36.22% हो। प्रदेश लेखा नियन्त्रक कार्यालय मधेस प्रदेशका सूचना अधिकारी निरेन्द्र लाल कर्णका अनुसार मन्त्रालयगत खर्चको तुलनामा अर्थ मन्त्रालय सबैभन्दा अगाडि देखिएको छ। उक्त मन्त्रालयले आफ्नो बजेटको 47.63% खर्च गरेको छ। विपरीत रूपमा खेलकुद तथा समाज कल्याण मन्त्रालय सबैभन्दा पछाडि रहेको छ, जसले कुल बजेटको 5.57% मात्रै खर्च गर्न सकेको छ। 2083-84 को बजेट पारित गर्ने सरकारको तयारी। प्रतिनिधि सभा बैठकले आज आर्थिक वर्ष 2083-84 को बजेट पारित गर्दैछ। त्यसअघि सम्बन्धित मन्त्रीहरूले सम्बन्धित मन्त्रालयमाथि सांसदहरूको उठाएका प्रश्नको जवाफ दिँदैछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यस्तै शिक्षा तथा खेलकुद मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयका कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका बजेट शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्न सम्बन्धी मन्त्रीले जवाफ दिने कार्यसूची छ। सामान्यतया विधेयकमाथि हुन छलफलमा सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ। हिजोदेखि विनियोजन विधेयक 2083 माथि विभिन्न मन्त्रालयका शीर्षहरूमा केन्द्रित भई उठाएका प्रश्नहरूमा सम्बन्धित मन्त्रालयहरूले जवाफ दिएका छन्। यसरी जवाफ दिने क्रम समाप्त भएपछि अर्थमन्त्रीले बजेट पारित गर्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बजेट पारित भएपछि बजेटसँगै सम्बन्धित आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक लगायतका विधेयकमाथि छलफल हुनेछन्। होर्मुज स्ट्रेट युद्ध अघिको अवस्थामा फर्किँदैन, शुल्क असुल्छौँ, इरानी सभामुख। इरानी संसदका सभामुख मोहम्मद बगर गालिबाफले अमेरिकासँग भएको सम्झौता विपरीत होर्मुज स्ट्रेटबाट शुल्क असुल गरिने बताएका छन्। सभामुख गालिबाफले सरकारी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा होर्मुज स्ट्रेट युद्धभन्दा अगाडिको स्थितिमा फिर्ता नहुने बताएका छन्। होर्मुज स्ट्रेट युद्ध अघिको अवस्थामा फर्किँदैन उनले भनेका छन्। इरानलाई यस जलमार्गमाथि सार्वभौम अधिकार छ र त्यसका सेवाहरूका लागि शुल्क असुल्नेछन्।
तर अमेरिका र इरान बीच भएको सम्झौतामा इरानले होर्मुज स्ट्रेटबाट आवतजावत हुने जहाजहरूबाट कर असुल नगरिने उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्समा आयोजित G7 शिखर सम्मेलनमा सहभागी हुने क्रममा उक्त सम्झौतामा भर्चुअल रूपमा हस्ताक्षर गरेका थिए। 14 बुँदे सम्झौतालाई मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU भनिएको छ। MOUमा इरानले परमाणु हतियार निर्माण नगर्ने लगायतका शर्त उल्लेख छ। इरानी संसदका सभामुख गालिबाफले अमेरिका र इरान बीचको प्रारम्भिक शान्ति सम्झौताको धरातल कमजोर भएको टिप्पणी समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो प्रतिबद्धता पूरा नगरे पुनः आक्रमण सुरु गर्ने चेतावनी दिएका छन्। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।